चिलबिल मुजी, त मुजीले जे पनि भन्नुहुने मुजी जहाँ हेर, मेरो पनि 12 लाख सब्सक्राइब भयो, फलोवर्स भएको है, सब्सक्राइब भएको होइन। केपी ओलीले रोकेको थियो मुला। प्रधानमन्त्री हुँदाखेरि मैले भक्कु गाली दिएको थियो। यो साइबर छ नि, साइबर नरोक भनेको मैले। केपी ओलीलाई धेरै सम्झाएको मैले, मानेन है। साइबर बिग पावर। त मुजीले चाहिँ बोल्नु हुने, मामु सब भन्ने है। साला तैँले विरोध गर्न यार मासाला। म त 3 करोडलाई बोलेको छु भाइ। दुवान दाई मुजी फक मासाला। 3 करोडमा 75%ले एक छाक खान्छ मुजी, दुई छाक खाने कुरो गरेको छु मैले। पानी बेच मुजी, हामी सबै धनी हुन्छ भनेछ। तैँले पनि त्यो चलाउनु पर्दैन, मैले पनि मुख छोड्नु पर्दैन मुला। हामी त्यसै धनी हो। अब यिनीहरू आएको मान्छेले है, कसैलाई आएको कुरै नगर मुला। आएको मान्छेले चाहिँ अहिले नि यस्तो मुला चाहिँ मन्त्री सन्त्री नहुँदाखेरि यसो देखाउँछ भने त्यो भन्नु नपाउने, हँ? राणा गयो, राजा गयो, मुला केपी ओलीदेखि शेरबहादुर प्रचण्ड गयो, मुजी जो पनि जान सक्छ। होस गर। 3 करोड जनता सर्वे सर्वा, यति चाहिँ हेक्का राख्नु है। मैले चाहिँ हिस्की गर, तर वाक स्वतन्त्र प्रचण्डले दिएको चिज हो यो, याद गर है। किङको टाइममा यति बोल्नु पाउनु थिएन, तँ जति बोलिरहेको छ नि, किङको टाइममा पऱ्यो भने तँ साफ हुन्थिस्, तँ अहिले बोल्नु पाइरहेको छ। मैले यो चाहिँ माओवादी प्रचण्डले गर्दाखेरि, उनीहरूको टिमले गर्दाखेरि भएको हो, त्यो पनि नबिर्सी तैँले। प्रचण्ड सिद्धिएला, माओवादी सिद्धेको छैन, याद गर मान्छे। म पनि माओवादी हो, म माओवादी बिउजाउँछु म। सबै छ माओवादीहरू, फेरि रियल माओवादी बाँकी छ मुला, उठ्न नपरोस् फेरि। अब तँ आफै बोल्न चाहिँ हुने मुला, अरूले बोल्न नहुने भएको कुरा गरिरहेको छ। राजा चोर देश चोर भन्यो, केपी ओलीलाई चोर देश चोर, सबैले चोर देश चोर भन्यो मुला। भोलि बालेन रविले पनि राम्रो गरेन भने तिनीहरूले पनि यही भन्ने। म त अहिले भनिरहेको छु, बालेन रवि राम्रो गर, देश चाहिँ बचा भनेको तिमीहरूले बचाउन सक्दैन, त्यो पनि मलाई थाहा छ, तर राम्रो चाहिँ गर भाइ तिमीहरूले, ओके? हामी 3 करोड छ नि नेपाली परिवार हो, त्यो याद गर। म त्यसरी हिँड्छु, तँ पनि त्यसरी हिँड भाइ। सबै नेपालीहरू असल छन्, समय परिस्थितिले खराब बनाएको भाइ, खराब नबन भन्छु म। अब ग्रेड त मैले अस्ति नै भनिसक्यो है। मासाला हामी मूलवासी है, हामी मतवाली ग्याङहरू उठ्यो भने चाहिँ नि झाला काट्छ, याद गर है त्यो चाहिँ। नेवार मात्रै उठे पुग्छ मुला। गुरुङ, लिम्बू, शेर्पा है, तामाङ, यो उठ्यो भने ठुलो पिटो हुन्छ, त्यो चाहिँ याद गर मुजी। हामी त लिएर हिँड्छ मुजी, खुकुरी लिएर हिँड्छ मुजी, कान्छा काटे पनि ख्याल ख्याल भयो हामी मुजी। याद गर, राम्रो त गर, तर वाक स्वतन्त्र के साइबरलाई नचला मुला। बालेन रविहरू सबैले चलाउन सक्छ, तँ चलाएर खाइरहेछस् मुजी। तैँले खाइरहेछ दुई छाक मुजी, मैले खाएको छैन मुला। तेरो कार्यक्रममा तँ खानलाई मलाई बोलायो होइन मुजी, फ्रीमा गरिदिएको मुला तँलाई। मुजी आफ्नै गाडीमा तेल हालेर आएको थिएँ मुला, ताकि तेरो परिवार राम्रो होस्, तैँले कमाएकोबाट छ नि तेरो बच्चाहरूले राम्रो शिक्षा पाओस् भनेर म आएको भाइ। म त्यसरी बुझ्छु, म त्यसरी सोच्छु मुला, म त्यसरी सोच। म मुजी दुःख गरेर खान्छु मुजी, अहिले पनि खेती गरिरहेको छु मुजी। यो उमेरमा फिल्म गरिरहेको छु, मान्छे फाइटिङ, कम फाइटमा चिक्ने आइज मुजीहरू। मुजी अति भयो मुजी, सानो छोर मुजी। यस्ता औरे भौरे धेरै हेरिसक्यो मुजी, तैँले पनि हेरिसक्यो। राजा टेरेन मुजी, आर्मीको चिफ भएको टेरेन मुजी, को हो तिमीहरू सब मुला? साला गोटीहरू मुला। स्वास्थ्य शिक्षा रोजगार है, तिमीहरूलाई पनि भनेको छु भाइ, साइबर चाहिँ नरोक प्लिज। केपी दाई हेलिकप्टरमा भागेको नबिर्सी है, साइबर रोकेर मासाला, यो चाहिँ ध्यान दिए सबैले। जेनजी आन्दोलनमा मासाला स्वच्छ मनले गएको हो म, कुनै स्वार्थ थिएन मेरो। जेनजीले बनाएको होइन यो मुला, साइबर रोकेर भएको घटना हो यो, याद गर, एकदमै ध्यान दिए मैले भन्ने छु मुला। यहाँ कसै कसैलाई अब रेस्पेक्ट भन्ने नै छैन। नेपाल देश त गयो, नेपालीहरू रहन दे, सब थाहा छ, एकै खेल थाहा छ मलाई, जातीय द्वन्द्व चाहिँ नगर तैँले है चिलबिल। ओके भाइ, लभ you तँलाई। किन मुख छोडेर मैले बोलेको थाहा छ? तेरो चिलबिल नै मुख छोड्ने हो कि? तँ चाहिँ घोच्याउँछ है, त मुख छोड्छस् के? म पहिला मुख छोड्नेवाला थिएन, 9 महिना अगाडिदेखिको पोडकास्टमा गएको हेर। म हयात होटेलमा डाक्टर गौली साहब के एक घन्टा भनेको थिएँ कि त्यो बेलाको मोदी साहबको राइट ह्यान्ड छ। त्यही बेलादेखि मैले भनेको थिएँ कि त्यस्तो हुन्छ भनेर। त्यहाँ मैले मुख छोडेको थिएन कि, बाध्यवश बनाइदिएँ कि यिनीहरू मुख छोड्ने मलाई पनि। अहिले पनि म फेरि एकपल्ट भन्छु, वाक स्वतन्त्र भन्ने अधिकार नभन्। बालेन रवि तिमीहरूलाई धेरै एक्सपेक्ट गरेछ है, म त गर्दिनँ भाइ, म आफू एक्लै हिँड्ने मान्छे हो, डुवाइन दाइमा हिँड्ने हो, आफै परिश्रम गरेर खाने मान्छे हो। गरिब जनतालाई हेर, नेपालीलाई हेर। प्रचण्ड दाइ र शेरबहादुर दाइ र है केपी ओलीलाई चाहिँ धोकेबाज चाहिँ नभन्। कसरी चाहिँ उनीहरूको पत्ता साफ भएको त्यो चाहिँ ध्यान दिए ल। ओके।